नमस्कार, जीएनएन समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका हेडलाइन्सबाट। समानुपातिक मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। पहिलो दल रासोपाले 51 लाख बढी मत पाउँदा दोस्रो दल कांग्रेसलाई 17 लाख मत। रासोपाका सभापति रवि लामिछानेको चुनावी खर्च सार्वजनिक। चुनावमा 9,89,987 खर्च भएको उल्लेख। कांग्रेसद्वारा राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूसँग परिचयात्मक कार्यक्रममा राष्ट्रिय सभाको भूमिका र आगामी दिनमा गर्नुपर्ने सामूहिक प्रयासबारे छलफल हुने। बारुदी सुरुङ बिछ्याउने 16वटा इरानी जहाज ध्वस्त पारेको अमेरिकाको दावी। युद्धका कारण हर्मुज समुद्री मार्गका जहाजहरूको आवागमन प्रभावित। र इङ्ल्यान्डको युइएफए च्याम्पियन लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा गालातास्रेको जित। गालातास्रेसँग टर्किस क्लब 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले समानुपातिकको इलाम 1 र गोर्खा 1 को गणना भइरहेको भन्दै त्यो सकिने बित्तिकै अन्तिम नतिजा सार्वजनिक गर्ने जनाएको छ। आयोगले अहिलेसम्म समानुपातिकतर्फ 1,07,39,115 मत गणना गरिसकेको छ। जसमध्ये राजसपाले 51,39,235 मत ल्याउँदै अग्रता बनाएको छ भने नेपाली कांग्रेसले 17,49,583 मत ल्याएर दोस्रो स्थानमा छ। त्यस्तै नेकपा एमाले 14,48,854 मत, नेपाली कम्युनिस्ट पार्टीले 8,05,773 मत पाएको छ भने श्रम संस्कृति पार्टीले 3,78,649, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,29,472, जनता समाजवादी पार्टीले 1,74,317, राष्ट्रिय परिवर्तन पार्टीले 1,71,501, जनमत पार्टीले 78,973 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले चुनावी खर्च सार्वजनिक गर्नुभएको छ। चुनावी खर्च 9,89,987 रहेको बताउनु भएको छ। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा लामिछाने चितवन 2बाट विजयी हुनुभएको थियो। बुधबार सार्वजनिक गरेको खर्च विवरण अनुसार सबैभन्दा बढी यातायात र इन्धनमा 2,95,000 खर्च भएको छ। यसैगरी खाद्यान्न र रासनमा 1,96,000, गोष्ठी तथा भेलामा 1,80,000 खर्च भएको विवरणमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। रिट न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। त्यसपछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष भडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिइएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। नेपाली कांग्रेस संसदीय दलले आफ्ना राष्ट्रिय सभाका बहलवाला तथा नवनिर्वाचित सदस्यहरूबीच परिचयात्मक एवं अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ।
कार्यक्रममा संसदीय दलका प्रमुख सचेतक र अन्य नेतृत्वले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गर्दै पार्टीको संसदीय रणनीति, राष्ट्रिय सभाको भूमिका र आगामी दिनमा गर्नुपर्ने सामूहिक प्रयासबारे छलफल गर्ने बताइएको छ। बहालवाला सदस्यहरूले आफ्ना अनुभव साटासाट गर्ने र नवनिर्वाचित सदस्यहरूलाई संसदीय प्रक्रिया, विधेयक निर्माण तथा राष्ट्रिय महत्त्वका विषयमा सहयोग गर्न कार्यक्रम आयोजना गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूले आफ्नो कार्य अवधि पूरा गरेका छन्। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई विदाई गर्ने तयारी गरिएको छ। धन्यवाद पत्र सहित विदाई गरिने नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेले जानकारी दिनुभयो। प्रहरीले फागुन 28 गते देशभरका निर्वाचन प्रहरीलाई विदाई गर्दैछ। जीएनएन समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारले तोकेका 98 प्रकारका अत्यावश्यक औषधिहरू पूर्ण रूपमा स्वदेशमै उत्पादन गर्न नेपाली औषधि उद्योगीहरूलाई आग्रह गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले नेपालमा स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि पुगेको बताउनु भएको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले स्वास्थ्य सेवा र औषधिको उच्च लागतका कारण प्रत्येक वर्ष करिब 5 लाख नेपाली गरिबीको रेखामुनि धकेलिने अवस्था रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य उपचारका क्रममा नागरिकले गर्ने खर्चमध्ये झण्डै 60% रकम औषधिमै खर्च हुने गरेको उल्लेख गर्नुभयो। नेपालमा औषधि सस्तो रहेको दावी गरिए पनि व्यवहारमा नागरिकले ठूलो आर्थिक बोझ बेहोर्नु परेको उहाँको भनाइ छ। उहाँले औषधि र स्वास्थ्य सेवा दुवैलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो।
Crime and it is a punishable act. यसमा कडाभन्दा कडा कारवाहीको व्यवस्था सुनिश्चितता राज्यले गर्न सक्नुपर्छ। मेडिसिनमा क्वालिटी कम्प्रोमाइज गर्नु भनेको तपाईँले कसैको जीवनसँग खेलिराख्नु भएको छ and it's a very unacceptable punishable act, crime.
सोही कार्यक्रममा स्वास्थ्य मन्त्रालयका नीति योजना महाशाखा प्रमुख डाक्टर सुमनलाल दासले स्वदेशी उद्योगहरूले यसलाई आफ्नो सामाजिक उत्तरदायित्वका रूपमा लिएर उत्पादन र आपूर्तिमा सहजीकरण गर्नुपर्ने बताउनुभयो।
एकदम राम्रो। यहाँ हेर्नुहोस् त, सबै गुणस्तर, हाम्रो औषधि गुणस्तर छ, हाम्रो एडभोकेसी कहाँ पुगेन त? हामी गुणस्तर औषधि के भन्छ उत्पादन गर्छौँ, मन्त्रालयले अथवा के भन्छ आपूर्ति व्यवस्थापन महाशाखाले किन्छन् अनि गुणस्तरहीन औषधि त्यहाँ किन्यो भन्ने कुरा आउँछन्। यो चाहिँ किन यसो हुन्छ? हाम्रो एडभोकेसी जस्तो कि यो कम्युनिकेसन हाम्रो कम भएको हो कि यो कम्युनिकेसन अलिकति गर्नु पर्यो ताकि गुणस्तर औषधिलाई पनि जनमानसमा गुणस्तर छैन है भन्ने कुरा आइरहेको छ। यो किन यस्तो भएको हो त?
स्वास्थ्य मन्त्रालयको नीति योजना महाशाखा सामाजिक उत्तरदायित्व वहन गर्दै सुलभ मूल्यमा गुणस्तरीय औषधि उपलब्ध गराएमा राज्यले उद्योगीहरूलाई पूर्ण रूपमा सहयोग गर्ने उहाँको भनाइ छ। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिनुभयो। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिरहेको सभाकक्ष चैत 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखिएको थियो। तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिनुभयो। सहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीसँग समन्वय गरी बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको उहाँको भनाइ छ।
त्यही गर्दा प्रतिनिधि सभाको बैठक कहाँ बस्दैछ भन्ने चासो अभिव्यक्त हुने गरेको छ। खास गरी प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवनमै बस्ने हो। नेपाल सरकारले प्रतिनिधि सभाको लागि निर्माण गर्दै गरेको हल प्रतिनिधि सभाको बैठक कक्ष चैत्र 1 गतेसम्ममा सचिवालयलाई हस्तान्तरण गर्ने भन्ने यसअघिको भनाइ थियो। यद्यपि पछिल्लो समयमा चैत्र 1 गते भित्रै उक्त हल निर्माण सम्पन्न भइसक्छ भन्न सकिने अवस्था देखिँदैन।
सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। 2079 असोज 16 गतेभित्र निर्माण गरिसक्ने गरी 2076 असोज 16मा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा तुन्दी सेक जेभीले ठेक्का लिएको थियो। तर 2082 फागुनसम्म आइसक्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। सर्वोच्च अदालतके न्यायाधीश सपना प्रधान मल्लले आफूहरू न्यायालय सुधारको बाटोमा हिँडिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवस र महिला न्यायाधीश दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो दावी गर्नुभएको हो। न्यायाधीश मल्लले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पनि न्यायपालिकालाई साँच्चीकै एउटा जीवित र समावेशी संस्थाकै रूपमा उठाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले न्याय सम्पादन कुनै पनि खालको डर धम्कीबाट सम्पादन हुनै नसक्ने समेत स्पष्ट पार्नुभयो। न्यायाधीश मल्लले मुलुकमा सुशासन र समावेशितालाई सुनिश्चित गर्न पनि कुनै पनि डर र धम्कीको प्रभावमा नपरी न्याय सम्पादन गर्न आवश्यक रहेको बताउनुभयो।
आउने हरेक व्यक्तिलाई सम्मानपूर्ण व्यवहार गरौँ। न्यायको खोजी गर्न आउने व्यक्तिहरूको जुत्तामा आफ्नो खुट्टा राखेर अन्यायको अनुभूत गरौँ र त्यसपछि न्यायको मर्मलाई बुझेर न्याय सम्पादन गरौँ। कानुन जबसम्म मानिसको जीवनसँग जोडिँदैन त्यो केवल कागजको खोस्टो नै हुन्छ। आज न्यायाधीशहरू केवल कुर्सीमा बसेर फैसला सुनाउने मात्र होइन, उनीहरू त नेतृत्वको मसाल बोकेर सुधारको बाटोमा पनि हिँडिराखेको छन्।
महान्यायाधिवक्ता सविता भण्डारीले न्याय सेवामा महिलाको उपस्थिति अब समाचार नभई सामान्य वास्तविकता भन्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले महिला पत्रकारहरूले सञ्चालन गरेका मिडियाहरूलाई वर्गीकरणका आधारमा प्राथमिकता दिन प्रेस काउन्सिल नेपालसँग आग्रह गर्नुभएको छ।
हरेक चुनौतीहरूको सामना गर्नुभएको छ। तपाईँहरूले गर्नुभए पर्ने भनेर मैले देखेको कुरा अब के हो भने नेतृत्व क्षमता अभिवृद्धि। अभिनेत्री निशा अधिकारीले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस सम्झन उपयुक्त सम्झेको छु। उहाँ लेख्नु भएको छ, जब महिलाले नेतृत्व लिन खोज्छ समाजले उसको नीति होइन, पहिले उसको निजी जीवन छानबिन गर्छ। यी सबै कुराहरूलाई चिरेर अगाडि बढ्नुको विकल्प छैन। नेतृत्व केवल पद वा अधिकारको कुरो होइन, यो जिम्मेवारी, दृष्टिकोण र अरूलाई मार्गदर्शन गर्ने क्षमतासँग जोडिएको गुण हो।
हामीले गर्ने र अर्को स्वरोजगारमूलक मिडिया चलाउने महिलाहरूका लागि यहाँ मैले पनि भन्छु, यहाँ यो पत्रपत्रिका सम्परिश्रम उसमा चाहिँ वर्गीकरणमा ल है उहाँहरू हुनुहुन्थ्यो, ल है फेरि हामी यहाँ छौँ, महिलाले चलाउनेमा के हामीले इन्सेन्टिभ गर्नु दिन सक्यौँ भने गरौँ है भनेर सुझाव त दिइरहेको हुन्छ। तर अब सधैँभरि सबै कमिटीमा त हामी हुँदैनौँ। तर कस्तो भने महिला मात्रै होइन, यो जेन्डर लेन्सले हेर्ने पोलिसी मेकरमा भयो भने चेन्ज हुँदो रहेछ। अब महिलाले त हुनै पर्यो, हामी आरक्षणले निर्मला शर्मा ल्याउनु पर्छ भनेर यति ठुलो त यो महिलाहरूको योगदान छ, पुरुषहरूको पनि छ नि त, मैले त गर्नै पर्यो होइन, गर्नै पर्छ भन्छु म। हामी सम्पादकहरू छौँ, हामी पनि गर्नै पर्छ। त्योभन्दा बाहेक चाहिँ हामी यसलाई कसरी चाहिँ जेन्डर लेन्सले हेर्नुपर्छ।
त्यस अवसरमा अध्यक्ष शर्माले नेपालमा पुरुषभन्दा पनि महिला पत्रकारहरू क्षमतावान भएको दावी समेत गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी बढुवा लिएको आरोपमा प्रहरी सहायक निरीक्षक अक्षय मुक्त नारायण श्रेष्ठ विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
जिल्ला प्रहरी कार्यालय सुनसरीको सञ्चार शाखामा कार्यरत श्रेष्ठले असै पदमा बढुवा हुनका लागि भारतको दिल्ली स्थित केन्द्रीय माध्यमिक शिक्षा बोर्डबाट सन् 1999मा जारी भएको भनिएको नक्कली मार्कसिट र माइग्रेसन सर्टिफिकेट पेश गरेको अनुसन्धानबाट खुलेको अख्तियारको भनाइ छ। झुट्टा तथा नक्कली प्रमाणपत्रका आधारमा बढुवा भई नेपाल सरकारबाट तलब भत्ता र अन्य सुविधा लिएको पुष्टि भएपछि आयोगले उनीमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16(1) बमोजिम कैद र जरिवानाको माग दावी गर्दै मंगलबार आरोपपत्र दायर गरेको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ग्यास विक्रेता महासंघ नेपालले बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने र सरकारले तोकेको मूल्यभन्दा बढी लिने जो कोहीलाई कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। महासंघले मंगलबार विज्ञप्ति जारी गर्दै बजारमा ग्यास अभाव भएको र केही ठाउँमा विक्रेताहरूले अनुचित मूल्य लिएर उपभोक्तालाई मर्कामा पारेको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्यपूर्वमा देखिएको पछिल्लो अशान्तिका कारण भविष्यमा ग्यास नपाइने हो कि भन्ने चिन्ता उपभोक्तामा पर्नु स्वाभाविक भएको महासंघले उल्लेख गरेको छ। यस्तो विषम परिस्थितिको फाइदा उठाएर सरकारले तोकेको मूल्यभन्दा बढीमा ग्यास बिक्री वितरण गर्नु गम्भीर अपराध भएको महासंघको ठहर छ। महासंघले देशभरिका आम विक्रेतालाई कुनै पनि गैरकानुनी काम नगर्न र जिम्मेवार भएर सेवा प्रवाह गर्न विज्ञप्ति मार्फत अपिल गरेको छ। सङ्कटका बेला उपभोक्ता ठग्ने विक्रेता वा ग्यास उद्योगीहरूलाई पहिचान गरी कडा कानुनी कारबाही गर्न महासंघले सरकारसँग माग गरेको छ। अब पालो मौसम समाचारको। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै अन्य पहाडी क्षेत्रमा मौसम सामान्य बदली छ। अरू बाँकी ठाउँमा आंशिक बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले तराई र काठमाडौँ उपत्यका केही ठाउँमा तुवालो लागेको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित छिटफुट वर्षा तथा हिमपातको सम्भावना छ। यस्तै मध्य प्रदेशसहित तराईका केही क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षा हुन सक्ने अनुमान छ। जीएनएन समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आज सुनको भाव तोलामा 2000 रुपैयाँले बढेको छ। सुनको भाव 2000ले बढेर तोलाको 3,19,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव 3800 रुपैयाँले बढेको थियो। आज चाँदीको भाव भने घटबढ भएको छैन। चाँदी हिजो जस्तै आज पनि तोलामा 5720 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो विश्व समाचारको। अमेरिकाले आफ्नो सेनाले हर्मुज मार्ग नजिकै बारुदी सुरुङ बिछ्याइरहेको 16वटा इरानी जहाजलाई ध्वस्त पारेको दावी गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जहाजहरूमाथि आक्रमण भएको भिडियो पनि सार्वजनिक गरेको बीबीसीले जनाएको छ। अमेरिका, इजरायल र इरानबीच चलिरहेको युद्धका कारण हर्मुज समुद्री मार्गबाट जहाजहरूको आवागमन नराम्ररी प्रभावित भएका बेला यो घटना भएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेनाले हर्मुज मार्गमा राखिएका 10वटा इरानी जहाजमाथि आक्रमण गरेको बताउनु भएको थियो। हर्मुजलाई विश्वभर तेल र ग्यास आपूर्तिका लागि सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। हरेक दिन झण्डै 2 करोड ब्यारेल तेल यही क्षेत्र हुँदै आपूर्ति हुने गर्दछ। यो क्षेत्र पर्सियन खाडी र ओमान खाडीको बीचमा रहेको छ। अब पालो खेल समाचारको।
इङ्ल्यान्डको युइएफए च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा टर्किस क्लब गालातासरेसँग 1-0ले पराजित भएको छ। अली सामी ऐन स्पोर्ट्स कम्प्लेक्स राम्स पार्कमा खेलको सुरुवातमै मारियो लेमिनाले गरेको एकमात्र गोल घरेलु टोली गालातासरेको जितमा निर्णायक बन्यो। लिमिनाले 7औं मिनेटमै भिक्टर ओसिमहेनको पासलाई गोलमा परिणत गरेका थिए। लिभरपुलले खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन। टोलीका 15 मध्ये 11 सट टार्गेटमा भए पनि एउटा पनि गोलमा परिणत हुन सकेन। अब दोस्रो लेग 18 मार्चमा लिभरपुलको घरेलु मैदान एनफिल्डमा हुनेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। समानुपातिक मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। पहिलो दल राजसपाले 51 लाख बढी मत पाउँदा दोस्रो दल काङ्ग्रेसलाई 17 लाख मत। राजसपाका सभापति रवि लामिछानेको चुनावी खर्च सार्वजनिक। चुनावमा 9,89,987 खर्च भएको उल्लेख। काङ्ग्रेसद्वारा राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूसँग परिचयात्मक कार्यक्रममा राष्ट्रिय सभाको भूमिका र आगामी दिनमा गर्नुपर्ने सामूहिक प्रयासबारे छलफल हुने। बारुदी सुरुङ बिछ्याउने 16वटा इरानी जहाज ध्वस्त पारेको अमेरिकाको दावी। युद्धका कारण हर्मुज समुद्री मार्गका जहाजहरूको आवागमन प्रभावित। र इङ्ल्यान्डको युइएफए च्याम्पियन लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा गालातासरेको जित। गालातासरेसँग टर्किस क्लब 1-0को गोल अन्तरले पराजित। जीएनएन समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि जीएनएन टेलिभिजन हेर्दै गर्नुहोला। म सङ्गीता बिदा हुन्छु। नमस्कार।